दर्शकबिन, केही हप्ता अगाडि मैले एउटा भिडियो राखेको थिएँ जो ससुरा बुहारीको गन्थन, जसमा निकै इन्ट्रेस्टिङ बनेको थियो, धेरैले माया पनि गरिदिनु भएको छ भने उहाँहरूकै फेरि पनि अर्को भिडियो राख्न गइरहेको छु। निकै इन्ट्रेस्टिङ रहनेछ कि आजको बहस रहनेछ ससुरा बुहारीको सुन्दरताको कुरा। आखिर अन्तिममा ससुराले के भन्नुहुन्छ त्यो कुरा तपाईँ हामी सबै भएर सुनौँ, जुन मैले आज पनि भिडियो साभार गरिरहेको छु निलम आइडीबाट। आउनुहोस् एकैछिन हेरौँ है,
उ गर्नु
त्यसरी खायो भने स्किन एकदमै राम्रो हुन्छ अरे कि, फेस राम्रो हुन्छ अरे कि ड्याडी।
सुन्नुहोस् है, हेर्नु है अब बुवाले के भन्नुहुन्छ।
हेर थाहा छ फेस।
थुतुनो त राम्रो बनाउनु पर्यो नि।
किन टमाटर सिद्धियो, टमाटर काटेर चाहिँ दल्दा दल्दा पुरै पहेँलो कुरो बेसार हालेर चाहिँ 10 बजी दही गरेर पहेँलो छोरो त नाति त डराउँछ, बेबी भन्ने परपर हट्छ बिचरा त्यो।
पानी तातो पानी तताउँछ कि भलो भलो भयो फेरि एकदम राम्रो हो कि,
के हाल्छ
हेर्नु
अनुहार राम्रो हुन्छ कि।
तातो पानी त्यो मेथी हाल्ने?
मेथी पानी पकाएर खायो भने अनुहार राम्रो हुन्छ कि।
तिम्रो त्यसै राम्रो छ त, किन राम्रो भयो? छोराछोरीको आमा भइसक्यो, एउटा छोरा पाइसक्यो, अब तिमीहरू फेरि अर्को राम्रो भएर चाहिँ मेरो म यहाँबाट तिमीलाई अर्को लाँदैन, अब फेरि अर्कोसँग बिहा गर्ने भने त्यही जति राम्रो छ त्यही छ नि।
हो त, लान्छ है।
हाम्रो फेरि सुकिया गाएर हामी कहिले क्रिम पाउडर पनि दल्दैनौँ।
होइन, मेथी पानी खायो भने ठ्याक्क मेथी पानी खाएर सुत्यो भने भोलिपल्ट उमेरै 7-8 वर्ष घटेको हुन्छ अरे कि, 7-8 वर्ष अगाडिको जस्तो देख्छ अरे कि।
के हुन्छ? के अगाडिको?
मेथी पानी खायो है, मेथी पानी खाएर टक्क सुतेर भोलि बिहान उठ्दाखेरि जस्तै 7 वर्ष अगाडिको जस्तो देख्छ अरे कि।
7 वर्ष अगाडिको जस्तो अनुहार।
कस्तो पनि जस्तै अब तपाईँ 60 हुनुभयो नि, तपाईँ लगभग लगभग 51-52 वर्ष जस्तो देख्छ अरे क्या।
मोरिया बोटलाई पानी हालेर हल्लियो कहिले हुन्थ्यो? के गर्थ्यो? त्यो खाएर भर्खर जस्तो हुन्छ कि तेज आउँछ, उम्लिन्छ।
ड्याडी यो टिकटकमा बनाएको थियो, 100% सही हो।
सही,
नगर न त्यो, मलाई त्यो कुरा नगर, त्यो कुरा नगर नानी, नगर, सुन्दिनँ म।
सुन्नु न ड्याडी, मेथी एउटा कुरा सुन्नु न, मेथी पानी खाएर आज ट्राई गरौँ, सुत्यो भने 7 वर्ष तपाईँ
हेडेक भइसक्यो।
तिमीले कुरा पनि गर्दैन, खाना पनि खाँदैन।
होइन सुन्नु न, कोरोना यहाँ लगाएको बेलामा तपाईँ आउनुभएको थियो नि एकचोटि, 4 वर्ष अगाडि आउनुभएको थियो नि, 4 भनेको त्योभन्दा नि 4-8 वर्ष अगाडिको जस्तै देख्छ अरे कि भोलि बिहान जुरुक्क उठ्दाखेरि अनुहार।
कोरोना लगाएर बेसार पानी खाने मैले माने, नुन पानी खाने माने,
होइन कि ड्याडी,
हो
मेथी पानी भने त्यही भएर त मान्छेले खाँदैन नि त नसकेर, तर आज हामीले खाम 7-8 वर्ष अगाडिको जस्तो देख्छ अरे कि अनुहार ठ्याक्कै।
मलाई अनुहार देखाउनु परेको छैन, मलाई केही देखाउनु परेको छैन। बुढो मान्छे अब 63 वर्ष 64 वर्ष भइसकेको मान्छेलाई मलाई केही देखाउनु, तिमी राम्रो बन, तिमी यहाँ भयो, तिमी खाऊ, मलाई यो उ भयो, तिम्रो खुसी हुन्छ, म गएँ।
होइन एक्लै
हो,
म सुन्नु,
खाना त मलाई नि झ्याउ लाग्छ नि त ड्याडी।
बस्नु एकछिन,
ड्याडी।
जानुभयो, हेडेक भयो होला। दर्शक पनि देख्नुभयो नि है, एकदमै इन्ट्रेस्टिङ भिडियो छ कि उहाँहरूले एकदमै के बुहारीले चाहिँ ससुरालाई सम्मान स्वरूप उहाँले चाहिँ जिउस उहाँले चाहिँ खुसी दिइराख्नु हुँदो रहेछ होइन। बुवा पनि अब ससुरा बुवा पनि एकदमै स्टेट तर एकदमै फ्ल्याङ्की के हुन्छ नि एउटा परिवारमा हुनुपर्ने खालको, यो एकदम मलाई चाहिँ राम्रो लाग्यो उहाँहरूको परिवार, उहाँहरूको फ्यामिली, किनभने बुहारीले पनि खुलेर ससुरासँग यसरी चाहिँ कुरा गरिराख्नु छ अनि ससुराले चाहिँ एउटा बुहारीलाई सम्मान गर्दै त्यही तरिकाले उहाँले पनि माया देखाउँदै हुनुहुन्छ भने बुहारीले पनि त्यसरी नै देखाउनु भएको छ। एकदमै राम्रो परिवार छ होइन। अनि उहाँहरूको भिडियो चाहिँ मैले हेर्ने गर्दछु, एकदमै मलाई चाहिँ रमाइलो लाग्छ कि एकछिन भए पनि जे भए पनि उहाँहरूको होइन भिडियो चाहिँ हेर्दाखेरि मुड फ्रेस हुन्छ क्या मेरो चाहिँ, म चाहिँ एकदम मुड फ्रेस हुन्छ। अनि यो भिडियो देखिसकेपछि फेरि मलाई यो भिडियो बनाउन मन लाग्यो, एकदमै इन्ट्रेस्टिङ भिडियो छ नि त होइन, सुन्दरताको कुरा। अब बुवाले वास्तवमा सही हो, बुवा भन्नुहुन्छ अब मलाई किन चाहियो, म जस्तो छु सक्यो, बरु तिमीहरू बन है। कस्तो मजाले एउटा ठेट तरिकाले सिधा तरिकाले होइन आफ्नो बुहारी छोरा बुहारीलाई माया पनि दिनुभएको छ होइन, सम्मान पनि छँदैछ, माया सम्मान प्रेम सबै कुरा छ होइन, तर एउटा ससुराको दायित्व त्यो तरिकाले निभाउनु भएको छ। यता बुहारीले भने आफ्नै बुबा हुन्छ नि जस्तै एकदमै साथीको रूपमा उहाँले चाहिँ सधैँ ससुरा बुवालाई यसरी खुसी दिनुहुँदो रहेछ। एकदमै राम्रो लाग्यो तपाईँहरूको फ्यामिली, तपाईँहरूको परिवार होइन, सधैँ सधैँ यस्तै भिडियोहरू बनाइराख्नु होला, हामी हेर्न पाऊँ है। र यो खुसी तपाईँहरूको खुसी आजीवन बाँचिरहोस् म शुभकामना दिँदै आज भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।